दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी अन्ततः प्रतिनिधि सभाबाट सर्वसम्मति रूपले पारित भएको छ र अब नेपालको शान्ति प्रक्रिया जो 18 वर्षसम्म अल्झिरहेको थियो त्यो निष्कर्षतर्फ जाँदैछ। तर प्रश्नहरू के छन् भने यो विधेयक, यो ऐन, यो प्रक्रिया कार्यान्वयनमा जान्छ कि जाँदैन? कार्यान्वयनका जटिलताहरू थुप्रै छन् र यस सम्बन्धित दल र दलका नेताहरू पनि सशङ्कित देखिन्छन्। मूलतः हामी यो विधेयक कार्यान्वयनका चुनौतीहरूका सम्बन्धमा आज मूलतः केन्द्रित हुँदैछौँ र त्यसमा पनि राष्ट्रिय राजनीतिका जल्दाबल्दा मुद्दाहरूमा हाम्रो छलफल पनि चल्छ नै। यसको निम्ति नेपाल समाजवादी पार्टीका सहअध्यक्ष एवं बागमती प्रदेशका पूर्व मन्त्री गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै बधाई छ। यो मान्छेलाई दिक्क लागिसकेको थियो, 18 वर्ष भइसकेको थियो, 6 महिनामा टुङ्गाउनु पर्ने काम थियो शान्ति प्रक्रियाको। तर अन्ततः जे भए पनि राजनीतिक दलहरूबीच एउटा सहमति भयो र अन्ततः प्रतिनिधि सभाबाट पारित भएको छ। अब यो राष्ट्रिय सभामा जान्छ, प्रमाणीकरण हुन्छ, त्यसपछि कानुनको रूप लिन्छ र कार्यान्वयनमा जाला। तर अचम्म के भयो भने यसको एउटा बलियो स्टेक नेकपा माओवादी केन्द्रको नेतृत्वमा यो प्रक्रिया अगाडि नबढेर अथवा यो टुङ्गोतर्फ नगएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो हालका प्रधानमन्त्री हुनुहुन्छ उहाँको नेतृत्वमा यो काम टुङ्गोतर्फ जाँदैछ। यसमा तपाईँलाई कतिको सहज कतिको असहज लागेको छ?
सबभन्दा पहिला हामीले यो ऐतिहासिक एउटा महान कार्य सम्पन्न गर्नेतिर जो लागिराखेका छौँ त्यसको निम्ति सबै राजनीतिक दलहरू, राजनैतिक दलका नेताहरू, त्यसका कार्यकर्ताहरू, अभियन्ताहरू, मिडियाकर्मीहरू र सँगसँगै सम्पूर्ण 3 करोड नेपाली जनताहरू र कतिपय विदेशी हामीलाई सहयोग गर्ने शक्तिहरू, संस्थाहरू, उहाँहरू समेतलाई पनि यो अवसरमा म खुसीसहित धन्यवाद प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यहाँले जुन कुरा सोध्नुभयो, प्रचण्डजीको नेतृत्वमा हुनुपर्ने, नेकपा माओवादी केन्द्रको नेतृत्वमा हुनुपर्ने, किनकि जनयुद्ध त हिजो उसले सुरुवात गरेको हो, तर अहिले केपी शर्मा ओली या नेकपा एमालेको नेतृत्वमा सम्पन्न हुँदैछ भन्ने खालको जुन कुरा गर्नुभयो, यसको प्रक्रिया तपाईँले हेर्नुभयो भने तपाईँले अघि भनिहाल्नुभयो 18 वर्षदेखिको एउटा इतिहास छ नि त। यो त पटक पटक सम्पन्न गर्न चाहेको। हिजो नेकपा माओवादी केन्द्रका प्रधानमन्त्रीहरू, चाहे पुष्पकमल दाहाल प्रचण्ड, चाहे चाहिँ डाक्टर बाबुराम भट्टराई, उहाँहरू हुँदाखेरि पनि अनवरत रूपमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति, यो टीआरसी पास गर्नको निम्ति प्रयत्नहरू भएका हुन् र अरू प्रधानमन्त्रीहरू हुँदाखेरि पनि भएका हुन्। किनकि यो नेकपा माओवादी केन्द्रको मात्रै विषय होइन, मैले भनिहालेँ यो 3 करोड नेपाली जनताहरूको र समग्रमा भन्दाखेरि एउटा मानव समुदायकै एउटा विषय पनि हो यो। त्यसले गर्दाखेरि आज केपी शर्मा ओली या नेकपा माओवादी के अरे नेकपा एमालेको सरकार छ, त्यसको नेतृत्वमा यो सम्पन्न हुँदा चित्त दुखाउनु पर्ने, एकदम गलत भयो भनेर भन्नुपर्ने म देख्दिनँ। यो सबैले खुसी मान्नुपर्छ।
मैले एमाले अध्यक्ष ओलीको नाम किन लिएको र उहाँलाई किन फोकस गरेको भने उहाँ तपाईँहरूको यो युद्धलाई मान्यतै दिनुहुन्न। हिजो पनि संसदमा हामीले सुन्यौँ, पूर्व प्रधानमन्त्री प्रचण्डले आपत्ति नै जनाउनु पर्यो उहाँले प्रयोग गरेका शब्दावलीमा। तपाईँहरू जनयुद्ध भन्नुहुन्छ, ओलीको मुखबाट कहिल्यै जनयुद्ध आउँदैन, उहाँ त हिंसात्मक द्वन्द्व भनेर हिँडिरहनु भएको छ। यद्यपि हिजो प्रचण्डले आपत्ति जनाएपछि सशस्त्र युद्ध भन्ने उहाँले पछि सच्याउनु भएको छ, तर सशस्त्र युद्ध भन्दा पनि त्यसले जनयुद्धको मर्म बोक्दैन। ओली त यस्ता व्यक्ति हुन् नि, त्यसकारण मेरो प्रश्न हो।
अनि यहाँले राख्नुभएको कुरा ठिक छ। अब एउटा व्यक्ति ओलीको सन्दर्भमा उहाँले के भन्नुभयो, के गर्नुभयो भन्ने कुरा इतिहासदेखि आजसम्म सबै कुराहरू साक्षी प्रमाणको रूपमा छन्, त्यतातिर नजाउँ। र आज जसरी एउटा सर्वदलीय सहमति, सर्वपक्षीय सहमति, यो त दलीय मात्रै होइन कि सर्वपक्षीय पनि भनेर भन्छु म, सबै स्टेक होल्डरहरूको बिचमा एउटा उत्साहजनक वातावरणमा जसरी यसलाई पास गरिएको छ टीआरसी विधेयक, यो सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि अहिले हामीले शब्दको हिसाबले भन्दा पनि यो परिणाम के आयो भन्ने हो। र खासमा
अनि तपाईँहरूले गरेको के हो त? हिंसात्मक द्वन्द्व हो कि सशस्त्र द्वन्द्व हो कि जनयुद्ध हो कि के हो त त्यो?
होइन, त्यही म भन्न चाहँदै थिएँ, यो जनयुद्ध हो। तपाईँले हेर्नुभयो भनेदेखि हिजो राजा पृथ्वीनारायण शाहले नेपालको भूगोल जसरी उनले निर्माण गरे त्यसमा पनि आफ्ना भाष्य छन्। कसैले राज्य एकीकरणको लागि भनेर भन्छन्, कसैले राज्य विस्तार गर्ने क्रममा नेपाल बन्यो भनेर भन्छन्। जे भए पनि परिणामको हिसाबले त नेपाल एउटा बन्यो नि त। र त्योभन्दा पछि तपाईँले हेर्नुभयो भने यति सुव्यवस्थित रूपमा खास अङ्ग्रेजहरूसँगको लडाइँपछि यही 10 वर्षको जनयुद्ध नै नेपालको इतिहासलाई उलट पुलट गर्ने, हेरफेर गर्ने, परिवर्तन गर्ने सुव्यवस्थित सुसङ्गत एउटा युद्ध हो। त्यसले गर्दाखेरि यो जनताको सपोर्ट नभएको भएदेखि यो त उहिले सिद्धिन्थ्यो नि।
यो तपाईँहरूले मानेको कुरा भयो जनयुद्ध भन्ने। यो जनयुद्धलाई न नेपालको संविधानले चिन्छ, न नेपालका मेजर पोलिटिकल पार्टीहरूले चिन्छन्। उही माओवादी र त्यसमा संलग्न तपाईँहरूले मात्रै मान्यता हो नि।
होइन, यो यसलाई यस्तो कुरा, यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने शक्ति सन्तुलनको आधारमा कैयौँ कुराहरू हुन्छ। पहिलो संविधान सभाबाट संविधान बनेको भएदेखि मलाई विश्वास छ कि जनयुद्ध भन्ने शब्द हाम्रो संविधानमा आउँथ्यो। तर पहिलो संविधान सभाबाट जब संविधान बनेन, दोस्रो संविधान सभामा हामी जानु पर्यो। जाने बित्तिकै शक्ति सन्तुलनमा हेरफेर भयो। त्यो शक्ति सन्तुलनमा हेरफेर हुने बित्तिकै त्यहाँनिर कुनै पनि एउटा पार्टीको वर्चस्व अर्थात् कुनै पनि पार्टीको एउटा एजेन्डा मात्रै आएन कि त्यसमा तत्कालीन विद्रोह गरिराखेका, जनयुद्ध गरिराखेका जनयुद्ध पक्षधर नेकपा माओवादीको पनि आयो र सँगसँगै संसदवादीहरूको पनि आयो। केही न केही कुनै न कुनै ढङ्गले त्यहाँ राजावादीहरूको पनि यसो केही चाहिँ अवदान हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। जस्तो धर्मनिरपेक्षताको बारेमा पछिल्लो चरणमा जुन ढङ्गबाट संविधानमा लेखिएको छ त्यहाँ त देखिन्छ नि त। भने सबै कोणबाट जुन ढङ्गले शक्ति सन्तुलनको आधारमा जुन संविधान बन्यो त्यो संविधानमा तपाईँले भनेको जस्तै जनयुद्ध शब्द छैन, तर जनयुद्धले उठाएका कैयौँ मुद्दाहरू त्यहाँ छन्। गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा।
तर त्यो युद्धलाई एउटा बाध्यतावश शान्ति प्रक्रियामा लैजानु पर्यो, देशलाई शान्तिमा ल्याउनु पर्यो, यसकारण यी कदमहरू, यी सम्झौताहरू चालिए। तर अझै पनि तपाईँहरूको त्यो युद्धलाई काङ्ग्रेस र एमाले हृदयदेखि स्वागत गरेका छैनन्, त्यसलाई समर्थन गरेका छैनन् नि। काङ्ग्रेसको अस्तिको यसअघिको उनीहरूको महासमिति बैठकबाट पारित प्रतिवेदनका कारण प्रचण्ड रिसाए। उनीहरूले त यो अनावश्यक युद्ध भनेर आफ्नो दस्तावेजमै उल्लेख गरे। काङ्ग्रेसले त त्यो युद्धलाई कसरी हेरेको छ भन्ने देखियो नि, अनावश्यक भन्ने शब्दावली प्रयोग गरेका छन्।
होइन, यो ठिक हो।
एमालेको हामीले चर्चा गरिहाल्यौँ। यसकारण भोलिका दिनमा जो चाहिँ यो हामीले पास गरेका छौँ, भोलिको दिनमा यो कार्यान्वयनमा जाँदा जटिलताहरू उत्पन्न हुन्छन् भन्ने कुराको पछाडिको आधार यही काङ्ग्रेस र एमालेलाई मैले देखाउन खोजेको हो।
अनि यो कुरा एकदम हेक्का राख्नुपर्छ। हामीले नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिकतासहित टुङ्गो लगाउँदैछौँ अब। र संसारमा जहाँ जहाँ यस्ता युद्धहरू भए ती युद्धहरू भएका ठाउँमा जुन ढङ्गका शान्ति प्रक्रियाहरू भएका छन् ती सबैका आफ्ना अनुभवहरू छन्, आफ्ना मोडालिटीहरू छन्। र नेपालमा पनि हामीले आफ्नै मौलिकतासहित यो शान्ति प्रक्रियालाई एउटा निष्कर्षतिर अब पुर्याउँदैछौँ। र यसमा खास गरिकन अहिले भर्खरै यहाँ हिजो जोसँग युद्ध भयो, जोसँग युद्ध लडिए ती पार्टीहरू संस्थागत रूपमा भन्दा त्यसका नेताहरू आज जुन ठाउँमा सहमतिमा एक ठाउँमा आइपुगे नि, यो त बिस्तारै बिस्तारै अब तल पनि जान्छ, तहगत रूपमा सबै नागरिकसम्म जान्छ कि समर्थक शुभचिन्तकहरूसम्म जान्छ र यसको लागि समय चाहिन्छ। कतिपय ठाउँमा त तपाईँले हेर्न सक्नुहुन्छ कि एउटा शान्ति प्रक्रिया निष्कर्षमा पुगेर पनि फेरि विद्रोह भएका छन्, फेरि त्यहाँ हिंसा भएका छन्, गृहयुद्ध भएका छन् नि। हो, त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले एउटा लेसनको रूपमा लिएर नेपालको 18 वर्षको यो शान्ति प्रक्रियाको अवधिलाई समेत पनि समीक्षा गरेर हामीले अब एउटा परिवेशमा जनयुद्ध गर्न आवश्यक थियो, त्यसले 240 वर्ष पुरानो एकात्मक राजतन्त्रको अन्त्य गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो र त्यसको जगमा टेकेर 2072मा संविधान सभाबाट जारी भएको संविधानलाई हामीले आधार मानेर अब नेपाली जनताको एउटा सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरणतिर नेतृत्व तीव्रतम ढङ्गले कार्यक्रम बनाएर अगाडि बढ्नु।
यसमा तपाईँहरू दलहरू त मिले, तर यो पीडितलाई अनदेखा गरियो।
होइन, त्यस्तो छैन, त्यो छैन,
यसमा कुनै पनि ठाउँमा पीडितको चाहिँ सहभागिता देखिँदैन।
होइन, यो त चाहिँ पीडितलाई न्याय दिने गरेर नि यो पास भएको छ कि यो पीडित मैत्री छ।
अब पीडकलाई दिने सजाय घटाएर पीडितलाई न्याय हुन्छ?
होइन, यो त पीडित मैत्री छ नि, होइन, यो त नियमित अदालतमा गएर यो सबै कुराहरू तपाईँको छिनोफानो हुने कुराहरू त होइन है।
यत्रो सहमति गर्दा पीडितलाई एक ठाउँमा पनि सोधिएन।
होइन होइन
आज यो प्रश्न उठेको छ, हेर्नुहोस्, तपाईँहरूले सहमति गर्नुभयो, पास गर्नुभयो, तर बाहिर हेर्नुहोस् त नागरिक समाज, मानवाधिकार कर्मीहरू, पीडित पक्षकाहरू, उनीहरूले चाहिँ प्रश्न उठाएका छन् यसमा। यो त तपाईँहरूको खारेज पनि हुनसक्छ, नजिर छ नि खारेज भएको।
होइन प्रश्न होइन,
दलको सहमतिमा अगाडि बढ्दैमा त्यसले मान्यता पाउँदैन। 69 सालमा तपाईँहरूले अध्यादेश जारी गरेर यस्तै ऐन जारी गर्नुभएको थियो, खारेज भयो त।
त्यो त्यतिखेर अध्यादेश जारी गरिएको थियो, त्यतिखेर परिस्थिति पनि परिपक्व भइसकेको थिएन र अहिले यो नियमित सदनबाट यसलाई पास गरिएको छ। सम्मानित सदनले पास गर्नु र अध्यादेश मार्फत सरकारले अलि इम्पोज गर्ने कुरा चाहिँ अलग अलग कुरा हो।
पीडितलाई अनदेखा गरियो भन्ने प्रश्न हो।
होइन, त्यस्तो होइन, पीडितलाई अनदेखा गरिएको होइन। जस्तो म आफू पनि पीडित हो नि, मेरो घर परिवारबाट तपाईँको एकदम नजिकका चाहिँ सबै सदस्यहरू गन्दाखेरि 5-5 जना शहादत भएको छ, शहीद भएको छ। म पनि त पीडित हो। म आफै 5.5 वर्ष जेल बसेँ, मेरा चाहिँ तपाईँको शरीर अङ्गभङ्ग भएका छन्, म आफू पनि त पीडित हो नि। कैयौँ हामीले अहिले तपाईँको पीडितहरूसँग सल्लाह गरेर नै उहाँहरूको कन्सर्नमा नै यो कुराहरू टुङ्ग्याइएको छ क्या। होला हामीले खोजेको जस्तो, पीडितहरूले खोजेको जस्तो एब्सोल्युट हुन सकेन होला, तर चाहिँ आधारभूत रूपमा यो टिआरसी जुन पास भएको छ यो एउटा ऐतिहासिक काम भएको छ।
एउटा कम्प्लिकेसन के छ भने पीडित सहमत भएन आम माफी दिन या सहमतिमा मेलमिलाप गर्न, या पीडितसँगको सहमतिमा भनेको छ नि त, गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर दुईवटा क्याटेगोरी छ। यदि चाहिँ पीडित सहमतिमा आएन भने त्यो त मुद्दामा जान्छ, प्रक्रिया अगाडि बढ्छ, अदालती प्रक्रिया सुरु हुन्छ, अनि त्यसले चाहिँ टुङ्ग्याउँछ त शान्ति प्रक्रिया। त्यो त झन् कम्प्लिकेसन हुन्छ।
होइन, त्यस्ता केसहरू अपवादमा हुन्छन्, त्यसलाई हामीले अपवादलाई एउटा सामान्यकरण गर्नु हुँदैन। त्यस्ता केसहरू पनि आउँछन्, तपाईँले भनेको कुरासँग म असहमत छैन। कतिपय चाहिँ हजारौँमा एकाध केसहरू त्यस्ता आउलान्, त्यस्ता केसहरूलाई सम्झाइ बुझाइ हामीले फेरि टुङ्ग्याउनेतिर जानुपर्छ, कन्भिन्स गर्नुपर्छ।
अब फेरि अब हामीहरू आयोग पनि बनाउँदैछौँ। यो सत्य निरूपण मेलमिलाप आयोग, बेपत्ता सम्बन्धी आयोग त हिजोका दिनमा पनि गठन भएका थिए। त्यहाँ काम के भयो भने पदाधिकारीहरूले जागिर मात्रै खाने। अब फेरि आयोगहरू बनाउने, दलले भागबन्डा गर्ने, आफ्ना मान्छे पठाउने, उनीहरूलाई जागिर खुवाउने। 18 वर्ष अहिले लाग्यो, 18 वर्ष फेरि लाग्छ।
होइन, यसलाई नकारात्मक ढङ्गले नलिउँ, होइन, यो एकदम एकदम एउटा राम्रो होइन।
होइन, हिस्ट्री सोच त भन्ने हो नि त।
मैले भने अघि पनि विगतको 18 वर्षको इतिहासबाट हामीले अलिकति लेसन त लिनैपर्छ त्यो कुरासँग, होइन, हामी सबै नै सहमत नै छौँ, सबै दलहरू सहमत नै छन्। र अब त्यस्ता खालका हिजो के के कमी कमजोरीहरू भए त्यस्ता कमी कमजोरीहरू नदोहोऱ्याउने प्रतिबद्धतासहित त्यसलाई एउटा जागिर खुवाउने भनेर त्यो ढङ्गले पनि नबनाउँ, होइन। हिजोका आयोगहरूले पनि काम नगरेको भन्ने कुरा होइन, तर जबसम्म परिणाममा पुग्दैन, परिणाममा नपुग्दासम्म त मान्छेहरूले तपाईँको देख्दैन, नाङ्गो आँखाले देख्नु पऱ्यो नि त मान्छेले,
अर्को एउटा कन्ट्राडिक्सन कहाँ छ भने यता आयोग पनि बनाउने, दलीय सहमति पनि हुने, तर मुद्दाहरू अदालत पुग्ने। अदालतले त राजनीतिक दलबीच यस्तो सहमति भएको छ यसकारण यो फैसला गरिदिउँ भनेर गर्दैन नि, उसले त ऐन कानुन विद्यमान हेर्छ। त्यसकारण अदालतबाट हुने फैसलाले यसलाई बल्झाउँदैन।
होइन। अब नियमित रूपमा नियमित अदालतमा त्यसरी मुद्दा जाँदैन कि, त्यो ढङ्गको हुँदैन नि त। अहिले हामीले त्यो होइन, अब कतिपय मुद्दाहरू चलेका छन्, त्यो त अब यतापट्टि आउँछ नि त, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू त अर्को चाहिँ अब चाहिँ तपाईँको टेबलमा आउँछ, त्यसले गर्दाखेरि त्यो ढङ्गबाट हुँदैन।
कतिपय त अहिले पनि मुद्दा त्यहाँ चलिरहेका छन्, त्यहाँ भएका मुद्दाहरूको सेग्रिगेट गरेर कुन बेन्चमा पठाउने।
हो हो, त्यो त भइहाल्छ नि, त्यो अनुसार नै हुन्छ।
अब ठिक छ, तपाईँहरू अब अगाडि बढ्नुहोस्, यसमा तपाईँहरूलाई बधाई नै छ। अब अर्को कुरा के भने गङ्गानारायण श्रेष्ठ भनेपछि सिधै बाबुरामसँग हामीले जोडेर हेर्ने, तपाईँहरू त्यो पार्टी फुटाएरै भनौँ, अब हुन त यसमा तपाईँहरूको विपत्ति हुनसक्छ, तपाईँहरू प्रचण्डसँग एकता प्रक्रियामा हुनुहुन्छ। पहिला मेरो आफ्नै व्यक्तिगत जिज्ञासा के यो बाबुराम भट्टराई र गङ्गानारायण श्रेष्ठ छुट्टिए भन्दा असहज लाग्ने, तपाईँ आफै कसरी छुट्टिएर चाहिँ प्रचण्डतर्फ जाँदै हुनुहुन्छ?
अब मैले धेरै ठाउँमा यो प्रश्नको जवाफ दिएको छु, म छुट्टिएको होइन कि, मलाई छुट्याइएको हो,
कसले छुट्यायो तपाईँलाई?
त्यो तपाईँले देखिरहनु भएको छ नि, मैले जवाफ दिनै परेन
तपाईँ त्यही पार्टीमा आबद्ध हुनुभयो, एकअर्कालाई सहयोग गर्नुभयो, चुनाव लड्नुभयो, बागमती प्रदेशको मन्त्री हुनुभयो, तपाईँलाई बाबुरामले छुट्याए, धपाए अथवा लखेटे भन्ने कुरा कसले पत्याउँछ?
होइन। कारवाही त उहाँहरूले गर्नुभयो नि त,
त्यो त पछि हो, त्यो त धेरै पछि हो। जब तपाईँहरूले गतिविधि गर्नुभयो, समानान्तर कमिटी गठन गरेर त्यस्ता बैठकहरू राख्नुभयो, छुट्टिने निर्णय गर्नुभयो, पार्टी कब्जा गर्न खोज्नुभयो, बाबुरामलाई एक्लै आएर पार्टी कब्जा गर्न खोजे होइन?
छैन छुट्टिने निर्णय गरेर हामीलाई छुट्टिने निर्णय होइन, होइन, एकदमै होइन। सत्य कुरा के हो भन्नु होला भने चुनावभन्दा अगाडि नै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी दुईटाको बीचमा पार्टी एकता सम्पन्न गरेर निर्वाचनमा जाने भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ हामीले बनाउँदै थियौँ। तर समयले हामीलाई साथ दिएन, जसको कारणले गर्दाखेरि हामीले पार्टी एकता सम्पन्न गर्न सकेनौँ। र हाम्रो बिचमा सहमति के भयो भनेदेखि आखिर पार्टी एकता गर्ने नै हो, त्यसले गर्दाखेरि अहिले एकल चुनाव चिन्ह प्रयोग गरौँ, नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसे हथौडा चुनाव चिन्ह लिएर नेसपा पनि जाने र गइसके पछाडि चुनावपछि तुरुन्त नै पार्टी एकता गर्ने भन्ने खालको हाम्रो सहमति हो। त्यो सहमतिमा आज पनि म दृढतापूर्वक चट्टान जस्तै उभिराखेको छु कि बिचमा झिकझ्याक त चाहिँ नि उहाँले गर्नुभयो नि त, मैले गरे हो र?
होइन, भयो के भने प्रचण्डसँग लाग्दा, प्रचण्डको पछि लाग्दा सत्ता र शक्ति पाइँदो रहेछ, यो देखायो इतिहासले। बाबुरामसँग त सुकेको रोटी पनि पाइँदैन। अब यो सत्ता र शक्तिको स्वाद गङ्गानारायण श्रेष्ठलाई पनि लाग्यो, यसकारण बाबुरामलाई छाडेका हुन्।
एकदमै एकदमै होइन। यो कुरा चाहिँ म तपाईँको एकदमै ठाडै खारेज गर्छु। तपाईँले अहिले हेर्नुहोस् न, मेरा समकालीन साथीहरू, चाहे तपाईँ राजकीय सत्तामा हेर्नुहोस्, चाहे तपाईँ पार्टी सत्तामा हेर्नुहोस्, दुवै होइन, दुवै सत्ता होइन, बाबुरामसँग
त्यो प्रचण्डकै पछि लागेर भयो नि त, वैद्यको पछि लाग्ने को भयो, बाबुरामसँग लाग्ने को भयो?
लाग्नेहरूरू नभएको भन्ने कुरा होइन कि हिजो होइन, हिजो बाबुरामसँगै हुँदाखेरि टोपबहादुरजीले चाहिँ पाउनु भएको होइन र?
बाबुरामलाई छोडेर गएपछि पाए उनीहरूले,
हिजो प्रभु शाहजीले, हिजो यस्ता म दर्जनौँको नाम लिन सक्छु कि होइन, सबैले पाएका हुन् नि।
त्यो सबैले छाड्यो नि त।
हो, सबैले छाड्छन् किन भन्ने त त्यो त उहाँले समीक्षा गर्नु पर्यो नि, त्यो समीक्षा हामीले गर्ने होइन क्या, त्यो समीक्षा चाहिँ उहाँले गर्नु पर्यो भन्ने हो।
भनेपछि यसमा बाबुरामको फल्ट छ।
अनि त्यो के छ त इतिहासले भोलि फैसला गर्ला होइन, तर म एकदम विश्वासका साथ भन्न सक्छु कि मैले बाबुराम भट्टराईलाई धोका दिएको या चाहिँ उहाँले उठाएको एजेन्डाहरूलाई धोका दिएको होइन।
कम्पेरिटिभली को बेटर त, प्रचण्ड कि बाबुराम?
अहिले म व्यक्तिगत रूपमा तपाईँको को बेटर भनेर होइन,
होइन, लिडरसिपको कुरो हो नि। द्वन्द्वकालदेखि यहाँसम्म आइपुग्दा देशलाई नेतृत्व गर्ने, पार्टीलाई नेतृत्व गर्ने, समाज विकासको निम्ति आफ्ना विचार सिद्धान्त दिएर त्यो किसिमको सङ्गठन गरेर अगाडि बढ्न सक्ने नेतामा त हामीले अब छुट्याउनु परेन।
उहाँ
तपाईँ जस्तो अनुभवी को अर्को मान्छे प्राप्त हुन्छ?
होइन, यो चाहिँ यस्तो देखियो, तपाईँले हेर्नुभयो भनेदेखि समग्रतामा कुरा गर्छु म, अंश अंशमा सबैका आफ्ना खालको विशिष्ट क्षमताहरू छन्, प्रतिभाहरू छन्, अनुभवहरू छन्, तर समग्रतामा हेर्दाखेरि सापेक्षिक रूपमा, म एब्सोल्युट भनेर भन्दिनँ होइन, सापेक्षिक रूपमा प्रचण्ड कमरेड नै तपाईँको अगाडि देखिनुहुन्छ। यो कुरा चाहिँ सत्य हो।
तर प्रचण्डलाई छाडेर जानेहरू पनि प्रशस्त छन्,
छन्, यो त जहाँ पनि हुन्छ त,
तल्लो स्तरका नेताहरूले होइन, माथिल्लो स्तरमै।
त्यो त छन् त, सबै ठाउँमा छन् नि,
यो माओवादीबाट टुक्रिएका नेता र पार्टी गन्ने हो भने त 12 एक दर्जन काट्दो रहेछ।
कङ्ग्रेसमा छैन कि, एमालेमा छैन कि, हो। ती सबैले एक ठाउँमा ल्याउनको निम्ति अब समयले पनि हामीलाई एकताबद्ध हो भनेर भन्दैछ र हाम्रो आफ्नो सचेतन प्रयत्नद्वारा पनि फेरि एकताबद्ध हुनेतिर हामी प्रयत्न गर्दैछौँ।
तपाईँ त्यसो भन्नुहुन्छ, माओवादीको स्थायी कमिटी बैठक हेर्नु भएन, प्रचण्डलाई नेतृत्व छाड भनेर अर्को पुस्ताका नेताहरू जनार्दन शर्मा, वर्षमानहरू। यो के देखियो भने आफूमाथि प्रश्न उठाउनेहरूलाई जति पन्छाए पनि प्रचण्डका सङ्कट टरेनन्। उहाँले वैद्यले प्रश्न उठाउनुभयो, वैद्यलाई हटाइदिनु भयो, बाबुरामलाई प्रश्न उठाउनुभयो, बाबुरामलाई हटाइदिनु भयो। विप्लव अब कहाँ फेरि घुम्दै फिर्दै फेरि त्यो प्रक्रियामा हुनुहुन्छ, तपाईँहरू पनि घुम्दै फिर्दै फेरि अब त्यहाँ हुनुहुन्छ। अब पार्टीमा जनार्दनले प्रश्न उठाए, अब उनको पनि भविष्य के हो भन्ने प्रश्न आइसके।
होइन, त्यस्तो
तर जतिलाई हटाए पनि प्रचण्डका सङ्कट चाहिँ टरेनन् है, यो त देखियो नि।
होइन, यसलाई म व्यक्तिसँग जोडेर हेर्न चाहन्न। तपाईँले समग्रमा हेर्नुभयो भने पार्टी भनेको पनि एउटा जीवित वस्तु हो कि जीवित वस्तु हुनको निम्ति त्यसमा चाहिँ तपाईँको अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोध सही ढङ्गले व्यवस्थापन गर्यो भने त्यसले एउटा नयाँ जीवन प्राप्त गर्छ। यदि अन्तर्विरोधलाई ध्वंसात्मक ढङ्गले सञ्चालन गरियो भनेदेखि त्यो पार्टी टुटफुटतिर जान्छ। र जहाँसम्म तपाईँले वैद्यजीको कुरा, बाबुरामजीको कुरा या विप्लवजी या अरूको कुरा गर्नुभयो र आज म जुन ठाउँमा छु होइन, म लगायतको, यसमा म व्यक्तिलाई दोष दिन्न कि हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि 240 वर्ष पुरानो एउटा कोर्स त कम्प्लिट गरेको हो नि। झन्डै झन्डै एक दशक लामो हाम्रो लोकतन्त्रको लडाइँ संविधान सभाबाट संविधान घोषणा सँगसँगै आधारभूत रूपमा पुरा गरेको हो नि। भने अब हामीले एउटा प्रक्रिया पुरा गरेपछि अर्को प्रक्रियामा प्रवेश गर्नु पर्थ्यो। त्यो अर्को प्रक्रिया भनेको प्राप्त राजनैतिक उपलब्धिहरूको जगमा टेकेर हामीले तीव्रतम ढङ्गबाट सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणतिर जानु पर्थ्यो। त्यो रूपान्तरणतिर जानको निम्ति किरणजीलाई एउटा लाग्यो, उहाँले एउटा प्रयोग गर्नुभयो। बाबुरामजी म लगायत हामीलाई एउटा लाग्यो, हामीले अर्को प्रयोग गऱ्यौँ, अर्कोलाई अर्को लाग्यो, अर्कोले प्रयोग गरे, होइन?
हिजो जनयुद्ध गर्ने बेलामा त तपाईँहरूको उद्देश्य एउटै थियो, लक्ष्य एउटै थियो। जब तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो त्यसपछि तपाईँका महत्वाकांक्षाहरू बढे, एकअर्काको अस्तित्व स्वीकार नगर्ने परिस्थितिमा नेताहरू पुगे।
त्यो कुरा आंशिक ढङ्गले सत्य हो, तर त्यो पूर्णतामा सत्य होइन। त्यसले गर्दा मैले भन्दै थिएँ कि हामीले जब एउटा कोर्स पुरा गरेर नयाँ कोर्समा हिँड्नुपर्ने अवस्था आयो, त्यो बनी बनाउ कोर्स त थिएन, होइन? बनी बनाउ पाठ्यक्रम पढेको होइन नि त। हिजो पनि माओवादीले त्यो गरेको होइन, पछिल्लो चरण पनि होइन। र हामी प्रयोग गर्दै सिक्दै जानेतिर जाने क्रममा हामीले आफ्नो ढङ्गको प्रयोग गऱ्यौँ। तर त्यो प्रयोगले अहिले यहाँ आउँदाखेरि के साबित गर्यो त, परिणाम कस्तो दियो भन्ने कुरा हो कि। सापेक्षिक रूपमा हेर्दाखेरि त न किरणजी सफल देखिनुभयो, न बाबुरामजी सफल देखिनुभयो, न एमालेसँग पार्टी एकता गरेर एकदम समाजवादको आधार तयार गर्छु भन्ने प्रचण्डजी सफल देखिनुभयो। सफलता देखिनु भएन नि। सापेक्षिक रूपमा अलिअलि मान्छेहरूले उपलब्धि हासिल गरे होलान्, तर
आज प्रचण्डमाथि उहाँको पार्टीमा जो प्रश्नहरू उठिरहेका छन्, नेतृत्व छाड्नुहोस् भनेर जनार्दनहरूले जो ठाडो रूपमा प्रश्न गरेका छन्, यो कति स्वाभाविक लाग्छ तपाईँलाई?
अनि यसलाई यस्तो गर्नुपर्छ कि यसलाई हामीले विधि नबनाइकन हुँदैन। कुनै पनि व्यक्तिले सनकमा लहडमा प्रश्न उठाउने बित्तिकै होइन तत्कालै तपाईँको चाहिँ नेतृत्व फेरि एउटा उत्तराधिकारी तयार हुने कुराहरू होइन। नेतृत्व परिवर्तन गर्नुपर्छ, यो कुरासँग एकदमै म सहमत छु। चाहिँ मैले त पटक पटक भनेको छु कि हाम्रा नेताहरू, मैले चाहिँ प्रचण्ड बाबुराम या अरूको मात्रै कुरा गर्दिनँ, हाम्रो समग्रमा दक्षिण एसियाली मुलुकहरूको नि कुरा गर्नु पर्दाखेरि के देखिन्छ भन्नु होला भने पार्टी पनि आफैले बनाउँछ र आफू मृत्यु हुँदाखेरि तपाईँको चाहिँ होइन पार्टीले एक ढङ्गले सती लिएर जान्छ, होइन? त्यसले गर्दाखेरि यो सती प्रथाबाट चाहिँ पार्टीले जोगाउनुपर्छ भनेर पटक पटक भन्ने मान्छे म पनि हुँ, आज पनि म भन्छु।
देशमा परिवर्तन खोज्ने, देशमा गतिशीलता खोज्ने, पार्टीलाई चाहिँ जमेको पोखरी बनाउने।
तर हो, तर यसलाई हामीले एउटा विधि बनाउनु पर्यो। त्यो विधि बनाउनको निम्ति अरू धेरै कुरा गर्न पर्दैन कि। त्यसमा चाहिँ म एउटै सेन्टेन्समा एउटा सूत्र चाहिँ म भन्न चाहन्छु, एक व्यक्ति एक कार्यकारी जिम्मेवारी अधिकतम 2 कार्यकाल भनेर राख्दै पनि के हुन्छ? एउटा व्यक्तिले एउटा चाहिँ कार्यकारी जिम्मेवारी लिन्छ, हैन, जुनले पनि एउटा कार्यकारी जिम्मेवारी लिन्छ र उसले राम्रो गर्दाखेरि अधिकतम 2 कार्यकाल काम गर्छ। त्यो हुने हो भने कसैले कसैलाई हट भनेर भनिरहनु परेन कि विधिले नै सुनिश्चित गर्यो नि त। एउटा अर्को हामीले तपाईँको जुन ढङ्गको लोकतन्त्रको अभ्यास गरिराखेका छौँ नि, चाहे त्यो दलभित्रको लोकतन्त्रको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ अब देशमा हामीले प्रयोग गरिराखेको जो लोकतन्त्रको कुरा गर्नुहोस्, यो सबै औपचारिक लोकतन्त्र हुन् कि। यो लोकतन्त्रले आजको 21औं शताब्दीको चेतनाको प्रतिनिधित्व गर्दैन, जसले गर्दाखेरि समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र हुनु पर्यो। त्यही भएको हुनाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो भनेर हामीले भनेका छौँ। पार्टीभित्र पनि प्रत्यक्ष निर्वाचित अध्यक्ष या पदाधिकारी या चाहिँ तपाईँको केन्द्रीय समिति या तहगत रूपमा सबै कमिटीहरू निर्वाचित भएर आउनुपर्छ भनेर भनेका छौँ, हैन। यो त एउटा तपाईँको लोकतन्त्रको विकास हुँदै जाँदाखेरि यो चरणमा आइपुगेको एउटा माग हो नि,
ठिक छ, अब यो एउटा नेतृत्व विकास लगायत पार्टी पद्धतिका कुराहरू तपाईँले भन्नुभयो, ठिकै हो। तर जहाँसम्म माओवादीभित्र प्रचण्डमाथि उठेका प्रश्नहरू छन् नि, नेतृत्व छाड्नुहोस् भनेर, त्यसको एउटा कारण विप्लव र तपाईँहरूलाई मानिएको छ। विप्लव माओवादीमा प्रवेश गर्ने बित्तिकै जनार्दन र वर्षमानहरूको अप्सन हुन्छन्। गङ्गानारायण श्रेष्ठहरू माओवादीमा छिर्ने बित्तिकै तपाईँहरूको त एकता प्रक्रिया चलिरहेछ नि, अब चाँडै तपाईँहरू एक हुनुहोला। तपाईँ र तपाईँका साथीहरू माओवादीमा प्रवेश गर्ने बित्तिकै जनार्दन र वर्षमानहरू आफूलाई असुरक्षित महसुस गर्छन्। यसकारण पहिले नै उनीहरूले आफ्नो त्यो सेफ ल्यान्ड गर्न खोजेका हुन्। प्रचण्डलाई हटाएपछि आफू शक्तिशाली अथवा त्यो बार्गेनिङ। यसमा तपाईँहरू कति सचेत हुनुहुन्छ?
हैन। यसमा सचेत भइरहनु पर्ने जरुरी छैन क्या। मलाई लाग्छ यो बेकारको फाल्तु भाष्य बनाइएको हो। हामी सबै आफ्नो ठाउँबाट आफूले गरेका कमी कमजोरीहरू मम गरेर के स्वीकार गरेर फेरि एकताबद्ध हुन लागिराखेका छौँ भने हामी त सबै अङ्कमाल पो गर्न चाहिराखेका छौँ, सबै एकताबद्ध पो हुन चाहिराखेका छौँ।
त्यहाँ त पद र प्रतिष्ठाको लडाइँ छ नि त, जिम्मेवारीको लडाइँ छ।
र अहिले होइन त्यो त सबै रूपान्तरण हुने हो नि। अहिलेकै अवस्थामा त माओवादीसँग एकता त हुँदैन। अहिले जुन अवस्था छ यथास्थितिमा हामी पनि आफ्नो ठाउँबाट रूपान्तरण हुने, माओवादी पार्टीभित्रका सबै तह तबका पनि रूपान्तरण हुने
प्रक्रिया त अगाडि बढिसक्यो, तपाईँहरूको डायलग चलिरहेछ, समाजवादी मोर्चामा सँगै बसिसक्नुभयो, त्यहाँ कार्यक्रमहरू अगाडि बढिरहेछन्। अब त एउटा साइन गर्न मात्र न बाँकी हो।
होइन। त्यति मात्रै होइन, यसलाई हामीले एउटा प्रक्रियामा अगाडि लगेको कुरा सत्य हो, तर प्रक्रियामा प्रवेश गर्ने बित्तिकै परिणाम आइहाल्छ भन्ने कुराहरू होइन। त्यो प्रक्रियाले केही समय माग गर्छ र हामीले वैचारिक राजनीतिक रूपमा कहाँ कहाँ हाम्रा समस्याहरू भए बुझाइमा, साङ्गठनिक हिसाबले, नेतृत्व प्रणालीको हिसाबले, संरचनागत हिसाबले, हाम्रा चाहिँ जीवनशैली, संस्कृति, आचार विचार व्यवहारको हिसाबले कहाँ कहाँ समस्याहरू भए ती समस्याहरूको बारेमा हामी गम्भीर ढङ्गले आत्मसमीक्षा गर्दै, यो कसैले कसैलाई दोष गर्ने, आरोपित गर्ने र आफू पानीमाथि ओभानो बन्ने होइन। पहिलो कुरा भनेको आफूले हिजो विगतमा गरेका कमी कमजोरीहरू के के हुन् त्यसको आत्मसमीक्षा गर्दै फेरि एउटा तपाईँको समीक्षा गर्दै अगाडि बढ्ने हो चाहिँ
त्यो एउटा छलफलको प्रक्रिया भयो, तर तपाईँहरू अब ब्याक त हुन सक्नुहुन्न नि।
होइन। ब्याक त हामीले पार्टी एकता गर्ने भनेर एउटा निष्कर्षमा पुगि नै सकेका हौँ।
हो, जुनसुकै कस्टमा पनि तपाईँहरूको एकता हुन्छ।
पार्टी एकता गर्ने हो, पार्टी एकता त हामी गर्छौँ नि, त्यसमा कुनै पनि प्रकारको कन्फ्युजन छैन। तर अहिलेको यथास्थितिमा होइन, यसलाई अलिकति रूपान्तरण गरेर पार्टी एकता भनेर भनेको। त्यसले गर्दा
तपाईँहरूबाट जनार्दन वर्षमानहरूलाई खतरा महसुस हुनु भएन कि?
होइन खतरा उहाँहरूलाई कसरी महसुस हुन्छ? हामी एक ठाउँमा होइन, कस्तो रिप्लेसमेन्ट, त्यस्तो होइन।
रिप्लेसमेन्ट प्रचण्डले कस्तो खेल खेल्नुहुन्छ थाहा छैन र? जनार्दन र वर्षमानलाई जुदाएर महासचिव देव गुरुङले पाए त्यहाँ, यहाँ व्यक्तिहरू जुदाएर कसरी खेल खेलिन्छ भन्ने कुरा त माओवादीमा प्रश्न छ नि। हुन त सबै दलमा हुन्छ, तर अहिले माओवादीको सन्दर्भ चल्या हुनाले मैले एक उदाहरण मात्रै दिएको। त्यो खेल त खेलिरहेको छन् नि त्यहाँ। चेसको गोटी हो यो त, कसले कसलाई चेक हान्ने?
होइन, स्वाभाविक रूपमा राजनीति चेसको गोटी हो, एउटा चेस खेल जस्तै हो भन्ने कुरा सबैले बुझेकै कुरा हो होइन। तर चाहिँ तपाईँको एकले अर्कालाई प्रयोग गर्ने कुराहरू जुन तपाईँले गरिराख्नु भएको छ र तपाईँले जुन पात्रहरूको नाम लिइराख्नु भएको छ, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। र हामी एउटा पवित्र उद्देश्यसहित जनयुद्धले जुन ढङ्गका मुद्दाहरू उठाएका थिए, जति मुद्दाहरू पुरा भए र जति मुद्दाहरू पुरा हुन बाँकी छन्, ती मुद्दाहरू पुरा गर्नको निम्ति अब हामी अलग थलग बसेर हुँदैन, फेरि एक ठाउँमा आउनुपर्छ। हिजो त हामीले जनयुद्ध गरेको, अब हामीले त समाजवादी क्रान्ति गर्ने हो।
यो फेरि एक ठाउँमा आउनको निम्ति तपाईँहरू दुई चारजना व्यक्ति मात्रै गएर भएन। अहिले त प्रचण्डले कम्युनिस्ट एकताको कुरो, वाम एकताको कुरा गरिरहनु भएको छ। यसमा त विप्लव, गङ्गानारायणहरू, महेन्द्र यादव मात्रै गएर भएन, यसमा त बाबुराम पनि आउनु पर्यो, वैद्य पनि आउनु पर्यो, सिपी गजल आउनु पर्यो, हाम्रो आहुतिजी आउनु पर्यो, गोपाल किराँती आउनु पर्यो।
आउनुहुन्छ उहाँ पनि कुनै न कुनै दिन,
यो प्रक्रिया खै थालनी गरेको?
होइन, थालै नै भइराखेको छ नि। अहिले जुन मोर्चा बनिराखेको छ, यो मोर्चा यसलाई हामीले चाहिँ तपाईँको अहिले विस्तार गर्ने भनेर भनिराखेका छौँ। समान धारणा राख्ने पार्टीहरूको बिचमा पार्टी एकता संयोजन समिति बनाउँदै पार्टी एकताको आधारहरू तयार पार्दै पार्टी एकतासम्म जाने र जसको बिचमा अलिकति राजनीतिक, वैचारिक र सँगसँगै एजेन्डाहरूको हिसाबले अलिकति फरक छ, तर तात्कालिक हिसाबले हामी सबै जुटेर जान सक्छौँ भन्ने दलहरूसँग हामी फेरि तपाईँको मोर्चाबद्ध होइन भएर पनि जाने भनेर भनेका छौँ। त्यसले गर्दाखेरि यो आरम्भ त भइ नै सक्यो, यसको परिणाम पनि चाँडै आउँछ।
काङ्ग्रेस एमाले मिलेपछि खास गरी पूर्व माओवादीहरू पुरै आत्तिएका छन् है, छटपटी एउटा सुरु भएको छ।
होइन, उहाँहरूको मिलाइ कस्तो मिलाइ होइन, पहिलो कुरा त उहाँहरू मिले कि नमिले अब त्यो भोलिको केही समय पछाडि मन लाग्छ चाहिँ नेपाली जनताहरूले सामान्य एउटा लेम्यानले पनि बुझ्ने गरेर देख्नेछन्। र दोस्रो कुरा, लोकतन्त्रलाई खतरा चाहिँ उहाँहरूको गठबन्धनबाट भएकै देखिन्छ। संसारमा पहिलो दल र दोस्रो दल क्या मिलेर सरकार बनाउने चाहिँ कहीँ पनि हुँदैन। हेर्नुहोस्, यो नेपालमा मात्रै एउटा,
यति मात्र होइन, उहाँहरूले त अब थ्रेसोल्ड राख्ने, निर्वाचन प्रणाली परिवर्तन गर्ने, अरू थुप्रै कुरा छन्। मूलत यो दुईटा कुरा गर्ने हो भने काङ्ग्रेस र एमाले बाहेक बाँकी सबै दल समाप्त हुने। उहाँहरूको त एउटा प्रिन्सिपल थ्योरी पनि यही देखिन्छ कि दुई दलीय प्रणाली अब अगाडि बढाउने
नेपालमा दुई दलीय प्रणाली अहिले सम्भव छैन। यो युरोप होइन, यो अमेरिका होइन, ताकि तपाईँको यहाँ दुई दलीय प्रणाली लागू भइहालोस्, यो सम्भव छैन। दक्षिण एसियाको लोकतन्त्र, त्यसमा पनि नेपालको लोकतन्त्र निकै कलिलो छ क्या। अहिले भर्खरै यहाँ दुई दलीय प्रणालीमा अमेरिका या युरोपको नक्कल गरेर कपी गरेर दुई दलीय प्रणालीमा लगिहाल्छु भनेर काङ्ग्रेस एमाले सपना देखेको छ भने त्यो बेकारको फाल्तु सपना हो। यसले एउटा कोर्स, यसले एउटा प्रक्रियाको माग गरिराखेको छ या गर्छ र यो चाहिँ बिस्तारै तपाईँको जान्छ। र यहाँ अहिले जुन ढङ्गबाट थ्रेसहोल्ड बढाउने, त्यस पछाडि साना दलहरूलाई चाहिँ बढार्ने भन्ने खालको जुन सोच बनाइराखेको छ, यो चाहिँ काङ्ग्रेस र त्यो त काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गरेर संविधान संशोधन हुने पनि होइन।
हो, बाध्य हुने के उनीहरू काङ्ग्रेसको मुनि के एमालेको मुनि?
थ्रेसहोल्ड परिवर्तन गरेर उहाँहरूले भन्नुभएको जस्तै 10% पुर्याउने, कसले कसरी पुर्याउँछ 10%? हामी पनि त हेर्छौँ नि त।
होइन, संविधान संशोधन त दुई तिहाईले गर्ने हो नि त। दुई तिहाई उहाँहरूले पुर्याउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो होइन, गर्नु भएछ भनेदेखि ठिक छ नि, हामी हाम्रो प्रक्रियाबाट अगाडि बढ्छौँ नि त, के भएर चाहिँ
हेरे हेरे के गर्नुहुन्छ? केही नै, केही नै।
होइन, के
दुई तिहाईले पास गरेको कुरो स्वीकार गर्नुको विकल्प अर्को के हुनसक्छ?
होइन, फेरि हामी दुई तिहाई ल्याएर उहाँहरूले गरेको निर्णयहरू उल्टाइदिउँला नि त, के फरक पऱ्यो?
त्यो गर्नुभयो भने त राम्रै हो।
त्यसो भएको हुनाले आत्तिने कुरा केही छैन। हेर्नुहोस्,
दुई दलीय प्रणाली जो उहाँहरूले सोच्नु भएको छ, घोषणा गरेर हिँड्नु भएको छ, एमालेको महासचिवले त अझ खुल्लम खुल्ला भनिरहनु भएको छ, त्यो तपाईँहरू हुन दिनुहुन्न।
तपाईँ लेखिराख्नुहोस् कि नेपालमा सम्भवै हुन्न। त्यो एउटा चाहिँ भूमि अर्थात् भन्नु त्यस्ता खालको एउटा वातावरण तयार हुनु पर्दैन। मान्छेले इतिहास पढे भयो नि त। युरोप अमेरिका आज जुन ठाउँमा दुई दलमा, या बेलायतको कुरा गरौँ या अमेरिकाको कुरा गरौँ, बढी त्यतैतिरको हामी उदाहरण दिने गर्छौँ, उनीहरूको लोकतन्त्रको इतिहास कति सय वर्ष पुरानो छ।
तपाईँलाई संविधान संशोधनमा डाउट छ?
अनि संविधान संशोधन गर्नुपर्छ भनेर त हामीले भनिराखेका छौँ, तर उहाँहरू पछाडि फर्केर संविधान संशोधन जो गर्न खोजिराख्नु भएको छ त्यसमा त हामी किमार्थ उहाँहरू सहयोग गर्न सक्दैनौँ नि त।
हिजो प्राइम मिनिस्टरको कमिटमेन्ट आएको छ, सबैलाई मिलाएर सर्वस्वीकार्य सर्वसहमतिमा।
ठिक छ नि, त्यसो हो भनेदेखि त ओलीजीलाई सबैले हामी दुईटा हात उठाएर समर्थन गरौँला नि। उहाँहरू अहिले जुन निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली छ, यो मिश्रित निर्वाचन प्रणालीले परिवर्तन गरेर प्रत्यक्षको विशेषता सहितको पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान उहाँ तयार हो। उहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जान तयार हो।
उहाँहरू त समानुपातिक हटाउने,
अहिलेको न्यायालयलाई पुनर्संरचना गर्नको निम्ति उहाँ तयार हो। अहिले जुन ढङ्गको
तपाईँको त एजेन्डै फरक फरक भइसक्यो, कहाँबाट सहमति हुन्छ?
हो, त्यसले गर्दाखेरि हामीले भनेको एजेन्डाहरू अगाडि बढ्ने एजेन्डा हुन्। उहाँहरूले भनेको एजेन्डा त हिजै थियो त, त्यो एजेन्डाले पुरा नभएर त जनयुद्ध गर्नु पर्यो नि।
उहाँहरूको त सङ्घीयता प्रदेशको साइज खुम्च्याउने, प्रतिनिधि सभामा समानुपातिक हटाउने, त्यसलाई राष्ट्रिय सभामा रूपान्तरण गर्ने, थ्रेसोल्ड लाट्ने।
त्यही त, अनि त्यो भनेको एकात्मक र केन्द्रीकृत प्रणालीतिर लाने हो के। त्यही भएर मैले भने त पछाडि फर्काएर समस्याको समाधान हुन्छ र?
यदि उहाँहरूले दुई तिहाईको बलमा हामीसँग मेजोरिटी छ भन्दैमा बलपूर्वक संविधान संशोधनको काम गर्नुभयो भने तपाईँहरू प्रतिवाद गर्नुहुन्छ,
हामी त गर्छौँ,
त्यो विद्रोह हुन्छ।
हामी गर्छौँ, त्यो सडकबाट पनि गर्छौँ, सदनबाट पनि गर्छौँ, हामी सबैतिरबाट गर्छौँ। त्यो त हामी सहँदैनौँ।
ठिक छ, अब आगामी राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन्, तपाईँहरूको गतिविधि त्यो पनि हामी हेर्दै गरौँला। अब तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, पार्टीको एकता प्रक्रिया अगाडि बढिरहेको छ, चाँडै त्यो टुङ्गिएको हेर्न पाऊँ, त्यसपछि फेरि कुराकानी गरौँला। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।